लक्ष्मण हुमागाईंज्यू, तपाईँले मिति 2073 माघ 7 देखि 2075 माघ 5 सम्म यस जनता प्रसारण तथा प्रकाशन लिमिटेडद्वारा सञ्चालित जनता टेलिभिजन लगायत प्रसारण क्षेत्रको महाप्रबन्धकका रूपमा महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा हार्दिक धन्यवादसहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। डाक्टर विजय कुमार पौडेल, अध्यक्ष एवं जनता प्रसारण तथा प्रकाशन लिमिटेड परिवार, 2075 माघ 15। आजको दिनमा यो परिचयमा यो दुईटै हस्तान्तरण गर्नुको लागि मैले अनुरोध गरेँ। ठुलो भएर हामीलाई छिर्नु। Best of luck. यसपछि म आफ्ना थोरै कुराहरू।
यो मेरा बहुत महत्त्वपूर्ण कामहरू हुन् र मैले यो कम्पनी जोइन गर्नुभन्दा पहिला खास गरिकन अध्यक्षलाई थाहा छ, मैले 3 महिनाको समय मागेको थिएँ, म आउन्न, 3 महिनापछि जोइन गरौँ, मेरो यो किताब लेखनको काम छ भनेको मैले सकेको थिइनँ। र मैले पछि यहाँ आइसकेपछि एउटा चाहिँ अलिक अलिक मुस्किलले राति राति बसेर अलिकति काम भ्याएँ र दोस्रो पुस्तक मैले निकाल्नुपर्ने थियो, त्यो सम्भवतः यही हप्ता म प्रेसमा पठाउँछु, किनभने त्यो किताब मेरो सकिने क्रममा छ। सायद म शनिबारसम्ममा सकेँ होला, मेरो फेरि सासु बिरामी भएको हुनाले मैले त्यो किताब सकेको छैन। र त्यसपछि अब तपाईँलाई सबैलाई थाहा छ, म पिएचडी इनरोल भएको छु, बेलुकी म क्लास जानुपर्छ, करिब करिब 4:30-5 बजी यहाँबाट हिँड्नुपर्ने, अब बिहान म धेरैवटा कलेज पढाउँछु, त्यो पनि तपाईँहरू सबैलाई थाहा छ। त यसो गर्दाखेरि मेरो टाइम व्यवस्थापन अलिकति गाह्रो भयो र डे टु डे कामहरू गर्नलाई गाह्रो हुने भएको हुनाले मैले अन्तमा यो कम्पनीको काम नै छोड्नु उचित हुन्छ, किनभने आफ्नो अध्ययनलाई बढाए पनि चाहिँ आफू त काम त जे गरे पनि भइहाल्छ भन्ने हिसाबले मैले यहाँबाट बिदा लिने निर्णय गरेँ हुँ र म 5 गतेदेखि यहाँ आएको छैन। र यो संस्थामा म 2 वर्ष बस्दा वास्तवमा मैले एउटा अवसरको रूपमा लिएँ र यो मेरो तेस्रो युनिभर्सिटीको रूपमा मैले यो संस्थालाई लिएको छु। पहिलो मैले विश्वविद्यालयमा पढेँ, त्यसपछि मैले नेपाल टेलिभिजन जसलाई मैले दोस्रो विश्वविद्यालय भन्छु, धेरै कुरा मैले त्यहीँ सिकेँ र त्यही ज्ञानको उपयोग यो संस्थाले कति गर्यो अब त्यो त बेग्लै कुरा हो। मलाई थाहा छ विष्णुजी र विजय सर बाहेक यहाँ हेऱ्यो भने विष्णुजी हुनुहुन्थ्यो, 3-4 जना 4-5 जना स्टाफ, सन्दीप एउटा थियो यहाँ अहिले देखिरहेको छु 2 जना, र हामी 4-5 जना स्टाफहरू थियौँ यहाँ म प्रवेश गर्दा। त्यसपछि हामीले ठुलो जमात स्वयम्भू रामकुमारजी दिपेन्द्रजीहरू आउनुभयो, त्यसपछि हामीले ठुलो जमात तयार गऱ्यौँ। अब अहिले त यो संस्थासँग रेडियो छ, टेलिभिजन छ, अनलाइन न्युज पोर्टल छ, प्रकाशन त कता हो कता छ जस्तो छ। मैले यसलाई अन्यथा नलिनु होला, मैले जे वास्तविकता हो मैले त्यही भन्ने। यति बेला प्रकाशन गृहभन्दा यो प्रसारण गृहको रूपमा उदयमान संस्था भएको छ र त्यसमा मेरो आफूले जानेको, आफूले सिकेको सिपको प्रयोग गरेँ र मलाई एउटा मान्छेको सधैँ याद आउँछ, मैले धेरै ठाउँमा भन्छु, काठमाडौँ विश्वविद्यालयको अहिले उहाँ कुलपति हुनुहुन्छ डाक्टर रामकण्ठ मकाजु, धुलीखेलकै मान्छे हुनुहुन्छ, अस्ट्रेलियाकै ग्रेजुएट हो। उहाँले भन्नुहुन्थ्यो सुरुमा गोलभेडा खाने मान्छे बहादुर हो भन्नुहुन्थ्यो। त्यसैले हो, सुरुमा गोलभेडा खाँदाखेरि मरिन्छ कि बाँचिन्छ थाहा थिएन, खायो, तर त्यो बाँचेपछि अरूले खायो। कुरा त्यस्तै हो। टेलिभिजन पनि सुरुवात गर्ने यो कागजमा थियो, एउटा अवधारणा थियो। मैले जोइन गरेको मङ्सिर 7 यहाँ लेख्नै भएको छ, 26 गते, कार्तिकको 26 गते सम्झौता भएको थियो सरोजजीसँग। त्यो सम्झौतामा चाहिँ म उपस्थित थिएँ, किनभने मैले टेलिभिजन छोडिसकेँ, म कार्तिकको 15 गते मेरो डेट सकिने थियो, म चाहिँ 7 गते हिँडेको थिएँ त्यहाँबाट बिदा लिएर, किन भन्दा त्यहाँ चाहिँ धेरै महत्त्वपूर्ण निर्णय गराउन ल्याउने अनि इन्ट्रेस्ट ग्रुपहरू चाहिँ असाध्यै सलबलाउने देखेपछि मैले झ्याप्पै एकैचोटि चाहिँ ल अब म भोलिदेखि आउन्न भनेर यसै गरी बिदा लिएर हिँडेको थिएँ। र यो 2 वर्षको अवधिमा मैले धेरै कुरा सिकेँ। वास्तवमा मैले के पाएँ भन्दा पनि मैले बहुत सिकेँ। र मलाई एउटा अर्को महत्त्वपूर्ण सिकाइ चाहिँ के हो भने म सरकारी संस्थाबाट, एउटा सरकारी संरचनाबाट, अथाह पैसा भएको संस्थाबाट यहाँ आएको र त्यहाँ चाहिँ पैसा भएर काम गर्न नपाइने, यहाँ पैसा नभएर काम गर्न नपाइने, एउटा दुईवटा द्वन्द्वको बिचमा म रुमल्लिएँ। र यो सिकाइ मेरो लागि चाहिँ जीवनमा एउटा ठुलो सिकाइ हुनेछ भन्ने मलाई लागेको छ। र मलाई विश्वास छ हामीले 7 महिनामा टिभी सञ्चालन गर्न सक्यौँ। यो फेरि मैले मात्र होइन, मैले यो क्रेडिट आफूले मात्रै लिएँ भने त्यो मूर्खता हुन्छ। सबभन्दा ठुलो सहयोग त मलाई सञ्चालक समितिबाटै रह्यो। उहाँहरूले इन्करेज गरिरहनु भयो, ल यसो गरौँ, यसो गरौँ, यसो गरौँ, यसो गरौँ भनिरहनु भयो। अब विष्णुजीहरू हुनुहुन्थ्यो, भवन निर्माणमा मभन्दा बढी उहाँहरू लाग्नुभयो। मैले त खालि यसो गरौँ गरौँ मात्र भने। इक्विपमेन्टहरू आए जोड्ने, त्यसको यो वर्कफ्लो मिलाउनेदेखि लिएर यो संस्थासम्म र एउटा कागजमा सीमित भएको एउटा अवधारणालाई हामीले मेटेरियलाइज गऱ्यौँ र 2 वर्षको अवधिमा गर्वका साथ हामी भन्न सक्छौँ कि हामी अपरेटिङ कस्टमा छौँ। र यो चुनौती बडा मुस्किलले मात्र प्राप्त हुन्छ र यो अवस्थामा पुर्याउनको लागि चाहिँ म मात्र होइन, तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ। तपाईँहरूको कारणले भएको हो, म त सहयोगी मात्रै हो, गरे त तपाईँहरूले, मैले गरे त के पनि होइन, यसो गरौँ मात्र भने हो। अब त्यो बिचमा मैले कति मान्छेहरूलाई गाली गरेँ होला, कतिलाई खुसी पारेँ होला, कतिलाई हप्काएँ होला, यो मेरो सबै यो कम्पनीको कामको लागि हो। आजदेखि त त्यो कुनै बाँकी नै छैन। अब हामी एउटा चिनजान हो, यहाँ आएर कति मान्छेसँग हाम्रो चिनजान हो, पहिला अपरिचित दिपेन्द्रजी, रामकुमारजीहरू समेत मसँग परिचित हुनुहुन्न थियो। मलाई लाग्छ यहाँ भएकोमा मैले चिनेको स्वयम्भूजी र अब माधवजीको कुरा छोडिदिउँ होइन, बाँकी मैले कसैलाई पनि चिनेको थिएन, यहीँ आएर चिनेको हो। एउटा सम्बन्ध बन्यो र यो सम्बन्ध 2 वर्षसम्म हाम्रो जारी रह्यो र भविष्यमा अर्कै खालको सम्बन्ध हामी बिचमा रहनेछ। र एउटा यो उपलब्धि हासिल गर्दाखेरि चाहिँ मलाई आफूलाई पर्सनल्ली सबैको सहयोग हो, तर पनि एउटा गर्व गर्न मन लाग्दो रहेछ, त्यति मात्रै हो, मैले अरू केही भनेन। र म जहाँ रहे पनि म यो संस्थाको शुभचिन्तक हो। तपाईँहरूलाई थाहा छ, नेपाल टेलिभिजनमा पनि मैले अनेकौँ उतार चढाव भोगेको मान्छे हुँ, तर पनि मैले कहिल्यै नेपाल टेलिभिजनको कुफलो यहाँ आएर कहिल्यै बोलिनँ। दोस्रो विश्वविद्यालय भने आज यसलाई तेस्रो विश्वविद्यालय भन्दैछु, किन भन्दा म सरकारी अवधारणा बुझेको मान्छे, निजी क्षेत्रको अवधारणा, निजी क्षेत्रको साइकोलोजी, निजी क्षेत्रबाट कसरी अपरेसन हुँदो रहेछ, के के कुरा हुँदो रहेछ, त्यो पनि त मेरो यो 2 वर्ष त रिसर्चै भयो नि। र कस्ता कस्ता बाइलजहरू बनाउनु पर्ने रहेछ, म बाइद वे अहिले भनिदिन्छु, मैले बनाएका सुरुमा यो टेलिभिजन सुरु हुनुभन्दा अगाडि बनाएका सबै डकुमेन्टहरू मेरो कम्प्युटरमै छ, त्यो तपाईँहरूले प्रयोग गर्नुहोस्। यो यहीँको एसेट हो, यहीँ तलब खाएर लेखेका चिज हुन् ती, त्यो मैले किन लानु, किन डिलिट गर्नु, काम लागे प्रयोग गर्नुहोस्, नलागे फालिदिनुहोस्। मैले चाहिँ फाल्दिनँ, किन भन्दा मेरो व्यक्तिगत डकुमेन्ट बाहेक मैले केही पनि गरेको छैन। त्यो म कम्प्युटरको अहिले यहाँ ह्यान्डओभर गरिदिइहाल्छु। त्यहाँ थुप्रै चिजहरू छन्, तपाईँको व्यापार निर्देशिका पनि बनाइदिएको छु मैले, आर्थिक विनयावली पनि बनाइदिएको छु मैले, कर्मचारी विनयावली त हामीले पासै गरिसक्यौँ। भनेपछि धेरै चिजहरू यो संस्थालाई चाहिने, मतलब सुशासनको लागि चाहिने, रेगुलेसन्सको लागि चाहिने डकुमेन्टहरू छ त्यहाँ, त्यसलाई हामीले प्रयोग गर्दा हुन्छ, काम लाग्ने जति, फेरि सबै प्रयोग गर्नु परेन। र यो संस्थाको म उत्तरोत्तर प्रगतिको कामना गर्छु। यो संस्था राम्रो हुँदा मेरो मन खुसी हुन्छ र यो संस्था बिग्रियो, भत्कियो अथवा नासियो भन्दाखेरि निश्चित रूपमा हामीलाई दुःख लाग्छ। अहिले धेरै साथीहरू नयाँ आउनु भएको छ, तैपनि त्यो चरणसम्म, रेडियो सञ्चालनको चरणसम्म, उद्घाटनसम्म पनि हामी रह्यौँ। जनता समाचार.कमले आफ्नो एउटा माइलेज प्राप्त गरिसकेका छ। मैले धेरै पटक भनेको, हामीले त्यसलाई मार्केटिङमा लान सकेका छैनौँ। अब व्यवस्थापनमा धेरै बुझेका सरहरू हुनुहुन्छ यहाँ, उहाँहरूले त्यसलाई अझ बढी राम्रोसँग लानुहुन्छ। म व्यवस्थापकै होइन, मैले तपाईँहरूलाई सधैँ भन्नुपर्छ, म त मिडिया म्यान हुँ, सञ्चारकर्मी हुँ। मलाई व्यवस्थापक भन्नु भने त्यो भुलै हो तपाईँहरूको। अब काम परिस्थितिले मात्रै मलाई व्यवस्थापक बन्नु पर्या होला, तर मैले बुझेको चाहिँ कन्टेन्ट नै हो, मैले बुझ्ने मिडिया नै हो, मिडिया साइन्सै हो। अहिले पनि मैले पढ्ने पनि त्यही हो, पढाउने पनि त्यही हो र अध्ययन गर्ने पनि त्यसैमा हो। तर म एउटा यस्तो भाग्यमानी मान्छे हो, मैले तपाईँलाई भन्नै पर्छ, मैले दुईवटा मास्टर्स गरेँ, पब्लिक एडमिनिस्ट्रेसन र मास कम्युनिकेसन जर्नलिजम। दुइटैमा थेसिस मैले बुझाएको छु, दुइटै थेसिस पोलिसी इन्टरभेन्सन भएको छ। क्लिन फिड पोलिसी लेख्ने मान्छे मै हुँ, माधवजी यहीँ हुनुहुन्छ। लेख्दाखेरि मैले ढोका बन्द गरेर 2 दिनसम्म जिएमले राजीनामा दियो, के गरिरहेछ भनेर भने, तर म त्यो क्लिन फिड पोलिसी लेखेको थिएँ, पास नहुन्जेलसम्म मैले बाहिर पब्लिक गर्न मिल्दैन थियो, सरकारले लगाएको काम हो। अर्को पब्लिक सर्भिस ब्रोडकास्टिङ, जसको त म अध्येता नै हुँ, त्यो पनि आयो, पोलिसीमा आयो। र तेस्रो तपाईँहरूलाई आजै भनिदिउँ, मैले पिएचडीको थेसिस मेरो ब्रोडकास्ट रेगुलेटरै हो र आजै घोषणा गरिदिन्छु, त्यो 10 वा 20 वर्षपछि त्यो पनि पोलिसीमा आउँछ, किनभने त्यो मलाई सुखै छैन। त्यसैले यो अर्थमा भन्ने हो भने मैले जीवनमा 3वटा पोलिसी इन्टरभेन्सन गर्छु भन्ने लाग्छ र त्यो भनेको मेरो लागि ठुलो उपलब्धि हुन्छ।
त्यसैले पनि मैले धेरै कामलाई भन्दा अध्ययनलाई बढाउनुपर्छ भन्ने मेरो बुझाइ छ। र यसरी हेर्दाखेरि मैले यहाँ आएपछि प्राइभेट सेक्टरको साइकोलोजी के हो भनेर फेरि मैले यो संस्थामा मात्रै सीमित छैन म। अहिले यहाँ आइसकेपछि धेरै प्राइभेट सेक्टरका मान्छेहरूसँग तपाईँहरू सबैलाई थाहा छ, अझ यो लेभलमा भन्दा पनि यतापट्टिको लेभलमा बढी थाहा छ। मेरो इन्टरेक्सन चाहिँ धेरै प्राइभेट अर्गनाइजेसनहरूसँग भयो, विविध विविध कारणले त्यो मेटेरियलाइज त भएको छैन, अहिले पनि मेरो भइरहेछ। र उहाँहरूले मलाई खुब बोलाउनुहुन्छ अब इन्टरेक्सनको लागि, कसरी जाने, अब कसरी अघि बढ्ने भनेर। र जब म नेपाल टेलिभिजनको जिएम भएँ त्यसपछि मलाई सञ्चार मन्त्रालयले हरेक पोलिसी इन्टरभेन्सनका कामहरूमा भन्छ। तपाईँहरूलाई धेरैलाई थाहा छ, मैले कतिवटा ऐन ड्राफ्टहरू यहीँ बसेर पनि गरेको छु। ब्रोडकास्ट रेगुलेटरको एक्ट समेत ड्राफ्ट गरेर पठाइसकेको मान्छे हुँ म, तर बुझेकै छैन। र पोलिसी आउने भनेको कुरा चाहिँ हामीले पोलिसी साइकल पढ्नु र पढाउनुपर्छ। त्यो 7 देखि 10 वर्षभन्दा अगाडि पोलिसी आउँदै आउँदैन। पोलिसी आएर इम्प्लिमेन्ट हुन पनि 5 देखि 7 वर्ष लाग्छ भन्छौँ हामी नीति निर्माणको तहमा बस्ने मान्छेहरू। त्यसैले पहिला त पोलिसीको डिस्कोर्समा गएको, जस्तो पब्लिक सर्भिस ब्रोडकास्टिङको छलफल भएको, चर्चा भएको 7 वर्ष जति भयो, तर अहिलेसम्म एक्ट आएको छैन। क्लिन फिड पोलिसी क्याबिनेटले इन्डोर्स त गर्यो, तर त्यो पनि इम्प्लिमेन्ट भएको छैन। भनेपछि ब्रोडकास्ट रेगुलेटर त लङ वे टु गो, 10-15 वर्षको अवधि लाग्छ, तैपनि हुन्छ। हामी आशावादी हुनुपर्छ। हामीले नभए हाम्रो पछिको जेनेरेसनले गराउँछ, हामीले त लेखिदिने हो, भनिदिने हो। त्यसैले मैले मेरो दोस्रो किताब प्रसारण व्यवस्थापनकै आउँछ, तपाईँहरूले त्यसलाई हेरिदिनु भयो भने धेरै कुरा त्यहाँ पनि थाहा हुनसक्छ। त्यसपछि तेस्रो मेरो पब्लिक सर्भिस ब्रोडकास्टिङकै किताब आउँछ, त्यो त रेडी नै छ, खालि त्यसलाई पलिस गरेर मात्र नभ्याएको हो। र चौथोमा चाहिँ मैले अलिकति केमा जाने भन्ने कुरा सोचेको छैन। तेस्रो आइसकेपछि म चौथोमा पनि जान्छु, जम्प गर्छु। सम्भवतः अहिले म पढिरहेको हुनाले चाहिँ यो मल्टिकल्चर कल्चरालिजममा कल्चरमा चाहिँ मिडियाको रोल के हुन्छ भन्ने कुरामा चाहिँ मेरो अलिक बढी त्यतातिर ढल्काइ छ, त्यतातिर जान्छु होला। र सम्भवतः त्यो सम्भव हो भने फेरि पिएचडी पछिको पनि पोस्ट डिग्री हुन्छ क्यारे, त्यतातिरको थेसिसमा जानु पर्ला। यसरी हजुर, त्यसरी चाहिँ मैले आफूलाई अपडेट गर्नेछु।
डिलिट।
र यहाँहरूले मलाई ठुलो सहयोग गर्नुभयो। सञ्चालक समितिले मलाई निकै उत्प्रेरित गर्यो काम गर्नको लागि। र मैले सकेको, मैले बुद्धि आफ्नो विवेकले भ्याएको काम गरेँ। र यो बिचमा तपाईँहरूसँग कुनै नराम्रो भएको भए, मैले जानेर अथवा नजानेर कुनै भएको भए म माफी चाहन्छु। यो कामको सिलसिलामा भएको हो भन्ने बुझिदिनु हुनेछ र हाम्रो सम्बन्ध चाहिँ यथावत रहनेछ भन्ने विश्वास लिँदै म यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्छु।
सिकेका पनि छौँ र अब भविष्यमा हामीले उहाँबाट सहयोग पनि पाउनेछौँ र हाम्रो तर्फबाट पनि हुनुपर्ने सहयोग हुने नै छ। एउटा छोटो अवधिमा हामीले जति चिजहरू बनायौँ त्यो हाम्रो एउटा महत्त्वाकाङ्क्षा पनि थियो। अध्यक्षको हिसाबले मैले त्यसको जिम्मा लिनुपर्छ र त्यसमा हामीले जति लक्ष्मण सरसित सिक्यौँ त्यसै गरी उहाँले भनिहाल्नुभयो, एउटा सरकारमा बस्नेहरूको साइकोलोजी चाहिँ के हुन्छ भने प्राइभेटलाई नबुझ्ने हुन्छ र प्राइभेटहरूको चाहिँ पनि केही कमजोरी छ। खास गरी हामी त गरेका छैनौँ, तर एउटा चाहिँ थ्री पिलर इकोनोमीको अध्येताको हिसाबले के म बुझ्छु भने सकेसम्म सरकारलाई ठग्ने, कर छल्ने त्यो स्वभाव चाहिँ प्राइभेटको हुन्छ। हामी यद्यपि त्यो गर्दैनौँ र यो प्राइभेटको समस्या नबुझ्ने कारणले गर्दाखेरि हाम्रो देशमा उसको चाहिँ कमजोरीलाई सजाय गर्ने, कानुनको दायरामा ल्याउने, निरन्तर अनुगमन गर्ने, तर उसको जुन पोटेन्सियालिटी छ त्यसलाई चाहिँ प्रयोग गर्ने कुरामा हाम्रो देशको सरकार अहिलेदेखि होइन, पञ्चायतकालदेखि नै चुकेको छ र निरन्तर त्यसमा समस्या देखिन्छ। सिम्पल कुराहरू छन्। इकोनोमी अर्थतन्त्र भनेको जीवनसित जोडिएको कुरा हो। असाध्यै चाहिँ नि सामान्य कुराबाट हामी उदाहरण दिन सक्छौँ। मन्त्रालयमा चाहिँ थोत्रा गाडीहरू फालिएका छन्, अक्सन गरेर प्राइभेट सेक्टरले किन्छ, धोएर चम्काएर चाहिँ गुडाउँछ, त्यसबाट वर्षौँ त्यसले सर्भिस लिन्छ, तर मन्त्रालयमा ती गाडीहरू फालिएका छन्। त त्यो क्यापासिटी प्राइभेट सेक्टर राख्छ, त्यसलाई प्रयोग गर्ने गरी त्यसलाई चाहिँ नि सरकारले गर्न नसकेका ठाउँमा चाहिँ पुर्याउने कुरामा हामी कहाँ चाहिँ ठुलो समस्या छ। पोलिसी मेकरहरू पनि बुझ्दैनन् र त्यसमा चाहिँ नि मान्छेलाई अनावश्यक ढङ्गले उत्साहित बनाएर, उत्तेजित बनाएर हडताल गर्नेहरू पनि छन्। अहिले हामी देखिराखेकै छौँ। त्यसको एउटा सबभन्दा ज्वलन्त उदाहरण चाहिँ हाम्रो गोविन्द केसीजी हुनुहुन्छ।
थोरै यो मिडियाको कुरा, मिडियाको उदाहरण पनि एउटा दिन्छु मैले। एउटा सुपरहिट फिल्म चाहिँ मैले हेरेको थिएँ, बन्टी और बब्ली भन्ने, यो अभिषेक बच्चन र चाहिँ रानी मुखर्जीको। त्यसमा चाहिँ त्यो ठग हुन्छ अनि त्यसपछि उसले चाहिँ त्यो नक्कली काम गराउनका लागि मन्त्रीको काम अन्त्य इङ्गेज गराएर पिएबाट चाहिँ के कागजपत्र चोर्नुपर्ने हुन्छ। त्यो भनेको ताजमहलको चाहिँ अथोरिटी पेपर चाहिँ नि चोरेर ताजमहलै बेच्ने प्लानमा हुन्छ एउटा मान्छे, त्यो चाहिँ हिरो चाहिँ। त्यसपछि मन्त्रीलाई भुलाउनका निम्ति अनि त्यसपछि हमारी मागे पुरी करो भनेर जुलुस गर्छन्। मन्त्री चाहिँ एकछिन उभिएर सुन्छन्, त्यसपछि माग के छ भन्नु चाहिँ अब यहाँ हामी भन्दैनौँ, चाहिँ टेबलमा बसेर भन्छौँ भन्छन्। अनि टेबलमा गएपछि माग केही पनि छैन। अर्थात् मन्त्रीलाई इङ्गेज गर्नुपर्ने थियो, तबसम्म उसले चाहिँ त्यो फोटोकपी पेपर लान्छ र एउटा चाहिँ कुहिरे, सोझो कुहिरेलाई चाहिँ बेचिदिन्छ ताजमहल, होइन। त्यो खालको तपाईँको यहाँ भइरहेको छ। र अब अहिले हामी जुन यो एकदम बहुचर्चित चिकित्सा विधेयक हेरिरहेका छौँ, त्यहाँ हेर्दाखेरि टोटल जस्तो चाहिँ अब एउटा नाम नलिई मैले एउटा मिडियाले चाहिँ खुब हाइलाइट गरेको छ, सहमति के भएर रहेछ भने माथेमा आयोगको प्रतिवेदन लागू गर्ने भनेको छ। यता निर्णय के भएको छ भने माथेमा आयोग लगायत तपाईँको चाहिँ विगतका अरू आयोग, अब विगतका अरू आयोगलाई क्रेडिटै नदिने हुन्छ कहीँ, त्यो कुरामा आपत्ति छ। यस्तो यस्तो खालका कुराहरू यो प्राइभेटलाई हेरास गर्ने गरी गर्न नदिने गरी चाहिँ हामी कहाँ भएको छ।
नमस्कार सर।
र हामी कहाँ साँचो अर्थमा प्राइभेटलाई कानुनको दायराभित्र रहेर खुलेर काम गर्न दिने, जहाँ जहाँ जान चाहन्छ जान दिने, त्यो डुब्दाखेरि सरकारलाई केही पनि असर पर्दैन। प्राइभेटको चाहन भनेकै त्यो डुब्दाखेरि सरकारलाई क्राइसिस नपर्ने हो। सरकारले सक्ने ठाउँमा जाँदाखेरि यदि प्राइभेटकै ठाउँमा पनि सरकारले हात हाल्यो भने त्यो प्राइभेटले आफ्नो लगानी डाइभर्ट गर्छ, सिफ्ट गर्छ, अन्त लैजान्छ। प्राइभेटलाई रोक्न हुँदैन। रोक्ने भन्ने कुरा इकोनोमीमा कहीँ पनि गरिँदैन। यो लागु औषधि, मानव बेचबिखन, कानुनले निषेध गरेका कुरा बाहेक इकोनोमी कुरा रोक्ने भन्ने कुरो गर्ने हुन्न। तर हामी कहाँ अफिलिएसन दिन्छ सरकार आफैले, अनि एउटा जुलुस हुन्छ चाहिँ त्यसलाई रोकिदिन्छ। अब अस्ति नै भर्खर मैले चर्चा गरेँ, 8वटा चाहिँ कृषि कलेजहरूको लागि सरकारले अफिलिएसन दियो। अफिलिएसन लिनको लागि बहुत लामो चरणबाट जानुपर्छ, एलवाई लिनुपर्छ, बिल्डिङ बनाउनुपर्छ, ल्याब बनाउनुपर्छ, करोडौँ खर्च हुन्छ। त्यो खर्च गरेपछि बल्ल अफिलिएसन पाइन्छ, निरीक्षण हुन्छ, त्यो निरीक्षण टोलीलाई चित्त बुझाउनुपर्छ। त्यो गरेर चाहिँ अफिलिएसन लिइसकेपछि अनि सरकारले चाहिँ एक दुईवटा मान्छेको अनसनपछि अनि त्यसलाई चाहिँ नि यहाँहरूलाई ख्याल होला, योभन्दा अघिल्लो अनसनमा कृषि कलेजहरू गोविन्दतिर खारेज गर्नुभयो, गराउनु भयो। त त्यसको मर्म कति हो? अब त्यो मान्छेले करोडौँ खर्च गरेको छ, त्यसले कहाँबाट भरपाई गर्छ? त्यसपछि त्यसको चाहिँ जीवन के हुन्छ? मान्छे झुन्डेर मर्ने स्थिति हुन्छ। त्यो प्रब्लम चाहिँ सरकारमा बस्नेहरूले नबुझ्ने त्यो कुरा हामीले चाहिँ यो लक्ष्मणजीको सहकार्यबाट उहाँलाई पनि यो नलेज भयो कि देशको इकोनोमी अगाडि बढाउनका लागि प्राइभेटले के फेसिलिटी केही प्राइभेटलाई गर्न दिए हुन्छ र अनि सरकारले चाहिँ आफूले सक्ने काम गरे हुन्छ। यो कुराको सङ्गम एउटा चाहिँ मतलब पब्लिक इकोनोमीको अध्येता हुँदाहुँदै पनि प्राइभेट सेक्टरलाई बाट नै कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा विद्यार्थी म र तपाईँको निजामती सेवा अनि संस्थान र फेरि प्राइभेट सेक्टर बुझ्ने लक्ष्मणजी, हामीले यो टिमले एउटा अनुभव प्राप्त गऱ्यौँ। र सरले जुन किताब लेख्नु भएको छ त्यो चाहिँ हामीलाई छाप्न दिनुभयो भने त्यो अझै हामीलाई राम्रो हुन्छ, राम्रो त्यो पनि रिलेसन कायम रहिरहन्छ। र अब यो सरको यहाँ सेयर पनि छ, त्यसमा हाम्रो चाहिँ साधारण सभामा चाहिँ भेटघाट पनि हुन्छ र अरू चाहिँ पोलिसी इन्टरभेन्सनमा हाम्रो चाहिँ सहयोग चाहिँदा उहाँले भन्ने र उहाँको सहयोग चाहिँदा हामीले भन्ने कुरा यहाँ ट्रेनिङमा ल्याएर उहाँले चाहिँ हामीलाई सिकाउने कुरा यथावत रहनेछ। र आजसम्म जुन समय दिनुभयो र जुन चाहिँ एउटा स्क्रिनलाई यहाँसम्म ल्याइदिनु भयो, सिङ्गो कम्पनीको तर्फबाट म उहाँलाई धन्यवाद पनि दिन्छु र यो सिक्ने सिकाउने मौकामा परस्पर म उहाँलाई बधाई पनि दिन्छु।